नायिका पूजा शर्मा फेरि पनि अर्को विवादमा परेकी छिन्। अभिनयभन्दा विवाद नै विवादमा आउने पूजाले यसपटक चर्चित गायिका समीक्षा अधिकारीसँग जोडिएका एक प्रसङ्गबारे गरेको टिप्पणीको कारणले आलोचना खेप्नु परेको छ। सबैभन्दा बढी विवादमा आउने नायिकाका रूपमा परिचित उनले समीक्षाको व्यक्तिगत जीवनका बारेमा एउटा पोडकास्टमा गरेको यो भिडियो हेर्नुहोस्।
कानुनले नै प्रुभ गरिसकेको चिज हो होइन, र कानुनले बोलिसकेपछि सक्यो होइन। यहाँ कसैले बोलिरहन जरुरत पनि छैन, पललाई कसैले केहीमा हालिरहन नाम ट्याग गर्न जरुरत पनि छैन होइन।
यो पोडकास्ट सार्वजनिक भए लगत्तै समीक्षाले फेसबुक पेज मार्फत एउटा स्ट्याटस पोस्ट गरेकी छिन्। अदालत नै पोडकास्टहरू हुन् भने न्यायाधीश नै यी र यस्ता कलाकार हुन् भने उति बेला यतैबाट फैसला गरिदिएको भए पनि त हुन्थ्यो नि। सत्य के हो कि उसलाई थाहा छ कि मलाई थाहा छ कि त भगवानलाई थाहा छ। के सही के गलत छुट्याउन नसक्ने उमेरमा पनि मैले त मायाको तराजुमा आफूलाई जोख्न तयार भए र माफी दिएर साबित गरिदिए। त्यस यता सबै नर्मल नै चलिरहेका बेला आफै छोरी भएर उमेरले झन्डै 14 वर्ष कान्छी एउटी बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु राम्रो हो र? यसरी पनि सिनेमा चलाउन खोज्नु सही हो र? सानालाई माया र ठुलालाई सम्मान गर्ने संस्कार सिकेर आएकी हुँ। हिजो तिमी मेरो बहिनी भनेर आउनुभयो, मैले दिदी भने माने, अहिले पनि मानेकी छु, मान्छु, तर यसरी पीडा नदिनुस् प्लिज भन्दै समीक्षाले फेसबुक पेज मार्फत यो स्ट्याटस सार्वजनिक गरेकी छिन्। र यस्तै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्रखबर। हवस् त, नमस्कार।